यो व्यक्त गर्ने ठाउँ छैन। सडकमा गएर व्यक्त गरौँ भन्दाखेरि अब धर्ममा त्यो नमिल्दो रहेछ। तर यसको पनि समय आउँछ, कहिलेसम्म सहने भन्ने कुरा होला। सीमा नागिसकेपछि त जनता उर्लिएर आउँछ नि, सङ्घ भक्तले मात्रै थाम्दैन नि त, सङ्घले मात्रै यो चल्दैन। आम जनतामा एउटा आक्रोश छ, एउटा गुनासो छ जनताको। गुरुमाथि विभेद भयो, गुरुलाई फसाइयो, गुरुमाथि अत्याचार गरिएको छ, विभेद गरिएको छ, धर्मको विरुद्धमा छ, यो संविधान विपरीत कार्य भएको छ भनेर यी सबै कुराहरूको सवालहरू उठिराखेकै छ। र यो सवालहरूको जवाब चाहिँ सरकारले उपयुक्त समयमा दिनुपर्छ। यदि दिन सकेन भने यो सरकारको विरुद्धमा एक दिन जनता सडकमा आउँछ, त्यसलाई त हामीले रोक्न सक्दैनौँ। मात्र के भनेदेखि हामी सङ्घको तर्फबाट चाहिँ जे अहिले हामी गर्न गइरहेछौँ त्यसको बारेमा आज पत्रकार सम्मेलन हो, बारम्बारको पत्रकार सम्मेलन हो। अस्तिको पत्रकार सम्मेलन चाहिँ के भन्दाखेरि हामी यो मैती दिवस कन्टिन्यू गर्छौँ, गर्छ गर्दैन भन्ने दुविधा थियो नि त। हामी मैती दिवस गर्ने भयौँ भनेर अस्तिको पत्रकार सम्मेलन। अब चाहिँ मैती दिवस हामीले गर्ने भनिवरी पनि निर्णय गरेर हामीले कार्यान्वयनको तहमा अन्तिम समरहरू पुर्याइसक्यौँ। अब लाखौँ चाहिँ नि भक्त सङ्घ भक्तहरूको सहभागितामा ठुलो चाहिँ नि के भनेदेखि शान्ति पदयात्रा पनि हुँदैछ र 6 दिनको चाहिँ नि विश्व शान्ति महामैती पूजा पनि हुँदैछ। यो पूजामा सम्पूर्ण भक्तहरूलाई, आम सर्व गुरु सर्व धर्मका सर्व गुरुहरूलाई, सर्वधर्म प्रेमीहरू र प्रेमीहरूलाई हामीले हार्दिक आह्वान गरेको छौँ, यो पूजामा भाग लिनुहोस् र बितिसकेको पूर्वजहरू जो आकाशमा भौतारी राखेको होला उनको आत्मालाई मुक्ति र मोक्ष दिनुको लागि पनि, भोलि जन्मिने सन्ततिहरूको लागि पनि हामीले यो पूजामा भाग लिनु अत्यन्तै यो चाहिँ दुर्लभ पूजा हो। किन स्वयं भोलि अहिले त रामबहादुर बमजन भनेर चिनेको छ, अहिले त खेद्ने काम गरिएको छ, अहिले त कुट्ने काम गरिएको छ, जेलमा राख्ने काम गरिएको छ, बस्ने ठाउँ दिएको छैन, उहाँलाई चटपटाउनु दिएको छैन, एक इन्च जग्गा सरकारले दिएको छैन, एक रुपियाँ दान सरकारले चढाएको छैन। लाखौँ भक्तहरू गुरुलाई भेट्न आउँदाखेरि यहाँको अर्थतन्त्रमा योगदान दिएको छ, पर्यटन विकासमा यसले योगदान गरेको छ र यतिका लाखौँ लाखौँ जनताले एउटा आस्थाको केन्द्र, एउटा आस्थाको धरोहर मानिसकेको छ भनेपछि नेपालको गौरवको विषय बनिसक्नु भएको छ उहाँ। अनि यस्तो गुरु भोलि आज गौतम बुद्ध यहाँ लुम्बिनीमा जन्मिएको छ भनेर धीरज राई क्याम्पेन गर्दै हुनुहुन्छ संसारभरि। किनभने अहिले जन्मिएको कहाँ हो भनेर अहिले यो 2600 वर्ष पछाडि आएर बुद्ध जन्मिएको नेपालमा भनेर हामी लड्दैछौँ, चिच्याउँदैछौँ। तर बुद्धलाई पनि जहिलेसम्म उहाँ जीवित हुनुहुन्थ्यो बौला हात्ती छोडिएको थियो, कुकुर लगाइएको थियो, काँडा बिछ्याइएको थियो, पागल महिलाहरूले गएर मेरो तपाईँको गर्भ धारण गरेको छु, मलाई कहिले तपाईँले जिम्मा लिने भनेर आरोप लगाउने काम गरिएको थियो। ठाउँ ठाउँमा गाउँ गाउँमा चाहिँ नि भिक्षाटन गर्न जाँदा निषेध गरिएको थियो, अनेक पटक चाहिँ नि प्रयत्न गरेको थियो मार्नको लागि। त्यति मात्रै। अब त्यसका पछाडि बावजुद पनि भगवान् गौतम बुद्धले आफ्नो ज्ञान प्रचार गरेर छाड्नुभयो। आज गौतम बुद्ध एसियाको तारा बन्नुभएको छ, नेपालको भारतको गौरव बन्नुभएको छ। आज भारतले भन्छ नेपालमा होइन भारतमा जन्मेको। विवाद भएपछि फेरि इन्डियनहरू के भन्दैछ, okay Buddha was born in India, in Nepal, but Buddhism born in India भनेर। त्यो कुरामा त दम छ, किनभने बुद्ध लुम्बिनीमा जन्मे पनि उहाँ चाहिँ नि बुद्ध गयामा गएर तपस्या गरेर सारनाथबाट ज्ञान प्राप्त भएको हुनाले ज्ञान त त्यहाँ पाएको हो। त यो दुवै देशको गौरवको विषय हो। आज महासम्बोधि धर्मसङ्घ गुरुलाई अहिले यति विघ्न हेला गरिएको छ, होच्याइएको छ, चेप्ट्याइएको छ, दलिएको छ, पेलिएको छ, अनेक खालको आरोप लगाएर बदनाम गरिएको छ। देशैमा नबसोस्, सकेसम्म होइन यो देश छोडेर जाओस् भन्ने ढङ्गबाट यहाँको राज्यले व्यवहार गरेको छ। त भोलि यही महासम्बोधि धर्मसङ्घ गुरु नेपालमा जन्मेको, यो मैती धर्म नेपालमा प्रतिपादन भएको, यहाँ मैती धर्मको प्रबोधक महासम्बोधि धर्मसङ्घ गुरु मैती बुद्ध हो भनेर भोलि संसारले मान्न थालेपछि नेपालले फेरि खोज्नुपर्छ। यो कत्रो ठुलो विडम्बनाको कुरा। यसकारण म मेरो हार्दिक आग्रह तपाईँहरूलाई के छ भने आज तपाईँहरू पत्रकारको रूपमा यहाँ उपस्थित हुनुहुन्छ, यो अत्यन्तै दुर्लभ कर्म हो।
यो तपाईँले गरेको पत्रकार सम्मेलनमा जो सहभागिता दिनुभएको छ, जुन प्रश्न उठाएर तपाईँले यसलाई उजागर गर्नुभएको छ, जो यो धर्मलाई विकास गर्नुको लागि तपाईँले योगदान गर्नुभएको छ, अनन्तकालसम्म तपाईँहरूको इतिहास लेखिन्छ। यो भनेको त्यस्तो चिज हो। आज बुद्धलाई जसले लखेटेको थियो उनको पनि नाम छ त्यहाँ, र जसले बुद्धलाई सपोर्ट गरेको थियो उनको पनि नाम छ। जुन बेलामा राम जन्मेको थियो त्यति बेलाको बाली र सुग्रीवको पनि कथा लेखिएको छ अहिलेसम्म, 8000 वर्ष पछाडि पनि ताजा छ। कृष्ण भगवान आएको बेलामा त्यति बेला कौरव र पाण्डवको यत्रो ठुलो इतिहास रचिएको छ। सबै घटनाको बारेमा रहन्छ। राजनीतिकले गरेको परिवर्तन पात पाउलेको जस्तो, पात फेरिएको जस्तो, यस्तो धर्मगुरुहरूले गरेको परिवर्तन भनेको अनन्तकालसम्म असर रहने भएको हुनाले यो दुर्लभ समयमा तपाईँले दुर्लभ कर्म गर्दै हुनुहुन्छ, त्यसको फल तपाईँहरूले पनि पाउनुहुन्छ, हामीले पनि पाउँछौँ। हामीले पुण्य प्राप्त गर्नुको लागि यो काम गर्दैछौँ। यो काम गर्दै जाँदा तपाईँ हाम्रो बिचमा सहकार्य भएको छ। मलाई लाग्छ हामी नेपाल र नेपालीको लागि मात्रै होइन, विश्व परिवर्तनको लागि, संसार परिवर्तनको लागि यो सत्य धर्मलाई विस्तार विकास गरेर यो मानव सभ्यताको इतिहासलाई बचाउनको लागि मानव निर्मित हात हतियारले जुन किसिमको विध्वंस मचाएको छ, द्वन्द्व छ संसारमा, अशान्ति छ, त्यसलाई शान्त गराउनुको लागि एउटा मान्छेले अर्कोमा, एउटा देशदेखि अर्को देशमा जाँदाखेरि भिसा र पासपोर्टको आवश्यकता छ, चरा र माछालाई चाहिएको छैन। आज गुरुले एक जगत एक प्राणीको कुरा गर्नुभएको छ। धर्मको नाममा आत्मा अनात्मा परमात्माको कुरा गर्नुभएको छ। आत्मा परमात्मा, आत्मा परमात्मा अनात्मालाई जोड्ने भनेको धर्म हो, धर्म भनेको सत्य हो, सत्य भनेको एउटै हुन्छ। र जातपातको कुरामा मनुष्य जात एउटा हो, अर्को पशु जात एउटा हो, दुईटा मात्रै जात हो, त्यो पशु र मनुष्य भनेर यी सबै विभेदका जति पनि विभेदको कारणहरू छ, आधारहरू छ, त्यसलाई समाप्त पारेर सत्य धर्म मार्ग दिँदै हुनुहुन्छ। ज्ञानको सागर बनेर आउनुभएको छ। ज्ञानको सागरमा गएर हामीले ज्ञान लिनुपर्ने ठाउँमा उल्टा हामी के गर्दैछौँ, त्यो ज्ञानको सागरलाई सुकाउनु खोज्दैछौँ, त्यसलाई मेटाउनु खोज्दैछौँ, त्यसलाई ध्वस्त पार्नु खोज्दैछौँ। यो चाहिँ अत्यन्तै एउटा चाहिँ दुःखको कुरा हो। अब मलाई लाग्छ तपाईँहरूको प्रश्नको जवाब यति भनिसकेपछि सायद प्रश्न भइसक्यो होला, केही त्यो छ।
सर, एउटा मेरो जिज्ञासा, तपाईँको उहाँ गुरुसँग भेट भइरहेछ होला जेलमा पनि, के भन्नुहुन्छ यो घटनाको विषयमा?
हजुर,
तपाईँसँग के छ उहाँको धारणा?
उहाँको वचन के थियो भने अत्यन्त प्रफुल्ल हुनुहुन्थ्यो र मैले गुरुको स्वास्थ्यको बारेमा, त्यहाँको आहार विहारको बारेमा प्रश्न गर्दाखेरि मेरो बारेमा चिन्तै नगर, गुरु जहाँ बस्छ र गुरुलाई आनन्दै हुन्छ र त्यसमा चिन्ता नगर्नु। यहाँ 135को क्यापेसिटी रहेछ जेलको, त यसो 600 जना रहेछ, यी कोचा कोच खाना खाने ठाउँ पनि छैन, यिनीहरू डुल्ने घुम्ने ठाउँ पनि छैन। यसमा चाहिँ तिमी चाहिँ अब मन्त्री भइसकेको मान्छे भएको हुनाले सरकारको कानमा पुर्याइदिनु, यो अलिकति त्यो भन्ने कुरा गर्नुभयो। अर्को कुरा चाहिँ सरकारले गर्ने कर्म गरिसकेको छ, त्यसमा विरोध गर्नु जरुरी छैन र प्रहरीलाई पनि गाली गलोज नगर्नु, किनभने उनीहरूले गर्ने कर्म गरेको छ, कर्मको फल आफैले भोग्ने हो र सङ्घभक्तले गर्ने कर्मले अशान्ति सिर्जना नहोस्, द्वन्द्व सिर्जना नहोस् र शान्ति पालन गर्नको लागि सङ्घले चाहिँ कर्म गर्नु भन्ने खालको नै वचन भएको हो।
यी जुन आरोप लागेका छन् उहाँमाथि, यसको विषयमा के बोल्नुभयो कि बोल्नु भएको छैन?
यो आरोप असत्य हो, जित सत्यको हुन्छ, पर्खिनु, धैर्यता राख्नु, नआत्तिनु, यो भनेको स्वाभाविक हो भन्नु।
अब यहाँहरूले भन्नुभएको छ विश्वका अमेरिका, इन्डिया, चीन, रसिया, थाइल्यान्ड, युरोपियन देशहरू समेतबाट भक्तजनहरू पर्सि 6 गतेदेखि 12 गतेसम्मको कार्यक्रमका लागि आउँदै हुनुहुन्छ भनेर यहाँले भन्नुभयो।
हजुर हजुर हजुर,
ती भक्तजनहरू चाहिँ नेपाली मूलका नै व्यक्तिहरू हुन् कि त्यही देशका चाहिँ नागरिकहरू हुन्?
होइन, नेपाली मूलको होइन, उनीहरू त्यही देशको। अब जस्तो चाइनामा धेरै सङ्घहरू छ, भक्तहरू छन्, थाइल्यान्डमा धेरै भक्तहरू, जापानमा धेरै भक्तहरू, अमेरिकामा धेरै भक्तहरू छ।
ती जापानिजै हुन्, अमेरिकनै हुन्, चाइनिजै हुन्, थाइल्यान्डकै हुन्?
जहाँ जुन देशबाट आउँछ त्यहीँको नागरिकहरू हो र त्यहाँ सानो सानो सङ्घहरू बनाएको छ र कति ठाउँमा चाहिँ भक्तहरू मात्रै छन्, कति ठाउँमा सङ्घ बनिसकेको अवस्था छ। उहाँहरूले आफ्नो आफ्नो भाषामा आफ्नो आफ्नो तरिकाले धर्म प्रचार प्रसार गरिरहेको छ, सङ्घ विस्तार गरिने कामहरू गरिरहेछ।
अनि यो कुन भिसामा उहाँहरूलाई ल्याइन्छ यहाँ?
भिसा त उहाँले भिजिट भिसामा आउनु पर्यो नि, उहाँले भिजिट भिसामा आउनुहुन्छ।
ए जस्तै यहाँले 6 गतेदेखि 12 गतेसम्मको कार्यक्रम भन्नुभएको छ नि, त्यो भनेको 6 गते के हुने, 7 गते, 8 गते, 9 गते, 10 गते, 11 गते, 12 गतेसम्मका यो चरणबद्ध कार्यक्रमहरू के के छन्?
हजुर, 6 गते चाहिँ हामीले यो शान्ति पदयात्रा गर्ने हाम्रो परम्परा छ। अहिले यहाँ बागमतीको जङ्गलबाट हामीले पैदल यात्रा सुरु गर्छौँ। बागमतीको जङ्गलबाट चाहिँ हामीले गाडी मोटरसाइकलबाट सुरु गर्छौँ र खास पैदल यात्रा चाहिँ हामीले हरिवन भन्ने चाहिँ सर्लाही जिल्लाको एउटा बजार छ, त्यो ठाउँबाट चाहिँ भेला जम्मा भएर सङ्घ भक्तहरू चाहिँ पत्थरकोट भनेको जहाँ गुरुको आश्रम छ, जहाँ चाहिँ मैती धार्मिक स्थल छ, त्यो ठाउँसम्म जान्छौँ। करिब करिब अब यो माने केही किलोमिटर हामीले पैदल यात्रा गर्नुपर्ने हुन्छ। ठाउँ ठाउँमा यो स्वास्थ्यकर्मीहरू राख्नको व्यवस्था गरिएको छ। ठाउँ ठाउँमा पिउने पानीको व्यवस्था गरिएको छ। कुनै त्यस्तो खालको नहोस् भनेर अब जति पनि सहभागी भक्त सङ्घहरू पूजामा सहभागी हुन आउनेछ उहाँहरूलाई बस्ने खाने व्यवस्था पनि छ। र त्यस्तो हामीले जति सक्छौँ हाम्रो तर्फबाट यहाँको नेपाली सङ्घ भक्तहरूले आनासुकी जम्मा गरेर जे जस्तो हामीले व्यवस्थापन गर्न सक्छौँ त्यति हामीले गरेका छौँ। र मलाई लाग्छ के भनेदेखि लाखौँ आए पनि त्यो बस्ने खानेको व्यवस्था हुन्छ धर्ममा।
मैले भनेको 6 गते त पैदल यात्रा सुरु गर्ने भन्नुभयो, 7देखि चाहिँ पूजै पूजा हुन्छ 12 गतेसम्म।
6 गते चाहिँ पैदल यात्रा हुन्छ, होइन 7 गते 6 गते पैदल यात्रा हुन्छ, 7 गते एउटा धर्मसभा हुन्छ, सर्वधर्म सभा हुन्छ, विभिन्न धर्मका गुरुहरू आउनुहुन्छ, विभिन्न सङ्घको प्रतिनिधिहरू आएको हुन्छ।
विभिन्न धर्म भनेको यो धर्म बाहेकका धर्महरू।
विभिन्न धर्म यो बाहेकका सबै धर्म गुरुहरूलाई हामीले आह्वान गरेका छौँ। त्यस्ता गुरुहरूलाई हामी सम्मान कार्यक्रम पनि गरेर राखेका छौँ। र सम्मान कार्यक्रममा विभिन्न त्यहाँ चाहिँ अब कति धर्मका गुरुहरू आउनुहुन्छ, कुन लेभलको गुरुहरू आउनुहुन्छ, त्यसपछि विभिन्न सङ्घ संस्थाको प्रतिनिधिहरूलाई पनि बोलाएको छौँ र उहाँहरूको सम्मानमा हामी एउटा कार्यक्रम गर्छौँ। त्यहाँ हाम्रो चाहिँ सर्वधर्म सभामा चाहिँ यही चाहिँ अब मैती धर्म र मैती दिवसको बारेमा चर्चा हुनेछ र त्यसमा उहाँले शुभकामनाको आदान प्रदान हुनेछ। अनि 9 गतेदेखि 9, 10, 9, 10, 11, 12सम्म, ए 8, 8, 9, 10, 11, 12 यति चाहिँ पूजा हुन्छ। त्यो शान्ति पूजामा चाहिँ जसले भाग लिन सक्छ हैन, मैले अघि नै भनिसकेँ नि। अब जो मान्छेले देह त्याग गरेर गइसक्यो पितृहरू यदि आकाशमा भौतारिएर रहेको छ भने उहाँहरूको मुक्ति र मोक्षको लागि पनि त्यो पूजामा भाग लिनु महत्त्वपूर्ण छ। र भोलि आज जन्मिसकेको सन्तति र जन्मिनु बाँकी रहेका सन्ततिहरूको लागि पनि त्यो पूजामा भाग लिइसकेपछि यो जुनीमा अहिले यो समयमा गरेको पूजाले, त्यो प्रार्थनाले, त्यो सहभागिताले 3 पुस्ता तल आउने सन्ततिलाई लाभ पुग्ने, 3 पुस्ता माथि गइसकेको पितृहरूलाई लाभ पुग्छ भन्ने खालको चाहिँ गुरुको वचन छ, त्यो अनुसार गर्छ।
अब यहाँको त्यो पूजाआजा कार्यक्रममा बोधि श्रवण धर्म सङ्घमा आस्था राख्नेले मात्रै सहभागिता जनाउन पाउने के के कार्यक्रम र अन्य धर्मावलम्बी समेतको सहभागिता हुन सक्ने के के कार्यक्रम, कुन कुन दिन के छ?
यसमा यो धर्म त्यो धर्म भन्ने कुरा छैन। गुरुले सर्वधर्म भन्नुभएको छ। सर्वधर्ममा लागेको जुनसुकै धर्ममा लागेको पनि, धर्ममा नलागेको नास्तिकै भए पनि सहभागी हुँदाखेरि जति आस्तिकले आध्यात्मिक क्षेत्रमा लागेकोले, यही सङ्घमा लागेको अनुयायीहरूले जति लाभ पाउँछ त्यति लाभ यो धर्मको विरोध गरेर हिँड्नेले पनि पाउँछ त्यहाँ भाग लिएपछि। त्यसो भएको हुनाले यो हजुर
अनि यहाँहरूले त योभन्दा अगाडि गुरुको आश्रममा विभिन्न वेशभूषा र आवरणमा प्रवेश गरेकाहरूले जालसाजीपूर्ण तवरले फसाए भन्ने पनि यहाँहरूको अभिव्यक्तिहरूबाट बुझिन्छ।
हजुर।
अनि फेरि तपाईँहरूका विरोधी समेतलाई चाहिँ त्यहाँ चाहिँ समान रूपमा सहभागिता जनाउने अवसर दिने हो भनेदेखि फेरि भयानक तपाईँहरूका विरुद्ध अर्को षड्यन्त्रको परिणाम त अझ बढी खतरनाक आउला भन्नेतर्फ तपाईँहरूको के छ?
होइन, यसमा चाहिँ के छ भन्दाखेरि हामीले अब मनुष्य आत्मालाई बोलाउने हो। कति त्यो मनुष्य आत्माहरू केही समयको लागि दूषित भएको हुनसक्छ, त्यही सरसफाइ गर्नु लागि नै धर्ममा आउने हो। र त्यस्तो दुष्ट आत्माहरू पनि त्यहाँ आएर धेरै परिवर्तन भएर गएको छ। हामीलाई थाहा छ, बोध छ कहाँबाट को को आएको छ, कसरी आएको छ, हाम्रो सङ्घ भक्तलाई कसरी प्रयोग गरेको छ, कसरी पेनिट्रेसन गरेको छ, हामीलाई बोध भएर पनि गुरु वचन छ नभन्नु, चिन्नु नचिनाउनु, चिनिसक्यौ त भइहाल्यो, नभन्नु भन्नु भनेपछि त हामी भन्दैनौँ। अब उहाँहरू के के अब त्यो भौतिक दुनियाँमा लागेकाहरू होइन, यो जन्मे किन जन्मे त्यो थाहा नहुने, म मरेपछि कहाँ जान्छु भन्ने थाहा नहुने, यही जन्ममा जे गर्नुपर्छ गर्नुपर्छ भन्ने यस्तो खालको एउटा भौतिक एउटा विकासले एउटा विकृति पनि ल्याएको छ नि त। त्यसले गर्दा तनाव पनि छ, अशान्ति पनि छ। त त्यो खालको व्यक्तिहरू खटाइएकाहरू पठाइएकाहरू, कोही राज्यले खटाएको होला, कोही चाहिँ कुनै सङ्गठनहरूले खटाएको होला, कुनै व्यक्तिगत रूपमा आफै चाहिँ के भनेदेखि परिचालित होला, त्यस्ता खालका हरू आउलान्। त आउँदाखेरि हामी छान्दैनौँ, तिमी आउनु हुँदैन, अरू आउनुपर्छ भन्दैनौँ, हामी सबै आउनु पाउँछ।
यहाँले जेलका कुरा पनि गुरुसँग सम्बन्धित विषयहरू स्मरण गरिसक्नुभयो।
हजुर
यहाँहरूले भन्नुहुन्छ गुरुको श्रीमतीलाई गुरुआमा होइन, छोरालाई बालगुरु, उहाँहरूको के छ अवस्था, बसोबास, दिनचर्या?
हजुर हजुर। दिनचर्या के छ भन्दाखेरि अस्ति अब जहाँ एउटा भक्तले किनेको घरमा, भक्तको घरमा गुरु विराजमान हुनुहुन्थ्यो। गुरु र गुरुआमा भन्दा पनि बालगुरु र गुरुआमा हुनुहुन्थ्यो। बालगुरु र गुरुआमालाई दर्शन दिने, आशीर्वाद दिने र भेट्ने भनेर गुरु आउनुभएको बेलामा गिरफ्तार हुनुभएको। गिरफ्तार भएको बेलामा त्यो घरमा तोडफोड गरिएको छ, ढोकाहरू फोरेका छन्, टोयलेट बाथरुमहरू भत्काइएको छ, खाटहरू सबै ध्वस्त पारिएको छ। त्यस्तो भएको हुनाले स्वाभाविक रूपमा आतङ्कित हुनुहुन्छ, भयभीत हुनुहुन्छ र त्यो भयबाट मुक्त गराउनको लागि बालगुरुलाई अहिले शान्त ठाउँमा लगिएको छ। पढाइ विकास त्यो जुन निरन्तर पढाइको निरन्तरतालाई त्यसले चाहिँ बाधा गरेको छ र जहाँ बस्दाखेरि शान्ति थियो त्यो शान्ति भङ्ग गर्ने काम गरेको छ। गुरुलाई गिरफ्तार गर्दाखेरि गुरुआमा, गुरुको बालगुरुलाई अन्य त्यहाँको चेला भक्तहरूलाई आतङ्कित गर्नु हुँदैन थियो। यो मानव अधिकारले पनि दिँदैन, नेपालको कानुन र संविधान।
उहाँहरू कहाँ काठमाडौँमा हुनुहुन्छ कि कहाँ शान्त ठाउँ भनेको कुनै जङ्गल कुटी आश्रममा हुनुहुन्छ कि?
अहिले आश्रममै हुनुहुन्छ। आश्रम त धेरै ठाउँमा छ, जहाँ शान्ति मिल्छ त्यहाँ गएर उहाँहरू विराजमान हुनुहुन्छ।
तत्काल अहिले भन्न चाहनु भएन कहाँ बस्नु भएको छ भनेर।
अब अहिले भन्नु मिले अब मिल्थ्यो होला, अनि त्यो जरुरी पनि भएन होइन।
ए अब भनिदिनुहोस् न, बालगुरुको पढाइको कुरा आयो, उहाँ अहिले कतिमा पढ्दै हुनुहुन्छ, कति वर्षको हुनुभयो,
अब अहिले 9 वर्षको उमेरमा हुनुहुन्छ।
कति क्लासमा पढ्दै हुनुहुन्छ?
मैले यही यति नै क्लास त थाहा छैन, मैले पनि गुरुलाई दर्शन नगरेको चाहिँ 3.5 वर्ष भएको थियो। अस्ति मात्रै जेलमा दर्शन गर्न पाएँ मैले। यो 3.5 वर्षमा किन महाध्यानमा जानुभएको बेलामा डिस्टर्ब गर्नु हुँदैन भन्ने हामीलाई थाहा छ, बोध छ, हामी गएनौँ। र एकैचोटि गिरफ्तार भइसकेपछि त्यहाँ सिआइबीमा पनि म गइनँ, जाँदा पनि त्यहाँ जाने वातावरण थिएन, भिडभाड थियो, त्यहाँ प्रवेश पनि दिएन। अब पूर्व मन्त्री यसो त लामाजी त जानुभएछ, म जाँदा गएको बेलामा त्यहाँ छिर्नै दिएन। नभएपछि अब अदालतमा पेस भएको बेलामा त्यहाँ पनि भित्र छिर्ने मौका मिलेन। अब एकैपटक अनि जलेश्वर जेलमा चाहिँ दर्शन गर्न पाएँ मैले। त्यहाँ दर्शन गर्दाखेरिको बारेमा मैले तपाईँलाई सुनाइहालेँ, गुरुको वचन के थियो भन्ने कुरा।
अब यहाँहरूले धार्मिक गुरुहरूलाई आमन्त्रण गर्नुभयो नि, उहाँहरूको स्वीकारोक्ति को को आउने, कुन कुन धर्मका गुरुहरू आउने भन्ने कुरा चाहिँ यहाँको स्मरणमा भएका, जानकारी प्राप्त भएका विषयहरू छन्, को को आउने?
हजुर, अब यो चाहिँ पहिला पनि हामीले हिन्दू धर्म, बुद्ध धर्म, क्रिस्चियन धर्म।